नमस्कार सबैजनालाई। I welcome you all to Aqual family. So we were doing class 10 ICSE chemistry को तपाईको periodic table first chapter गर्दै थियौँ। सो लास्ट क्लासमा we had talked about the different contributions by the different individuals, Dobereiner, Newland अनि Mendeleev, Henry Moseley. So उहाँको कन्ट्रिब्युसन हेऱ्यौँ towards the classification of the elements. So आजको क्लासमा चाहिँ we'll talk about the modern periodic table. So जुन चाहिँ डेटमा आजको हाम्रोमा पिरियडिक टेबलको ट्याबुलर अरेन्जमेन्ट छ, सो त्यसलाई अब हामीले हेर्नु पर्यो। सो अलिकति यो डायग्रामेटिक रिप्रेजेन्टेसन मैले जुन चाहिँ यो व्हाइट बोर्डमा गरेँ, सो it is अलिक ह्याफाजेट वेमा अलिकति मैला पनि भइरहेको होला, तपाईँले बुझ्नु हुँदैन होला। सो किन बुझ्नु हुँदैन भन्दाखेरि चाहिँ कतिवटा मैले अलिकति लेखेको छुइनँ, डट गरेँ। अब तपाईँले यसलाई पेज नम्बर 2, सो केमिस्ट्री बुकको पेज नम्बर 2 मा हेर्नु भने सो त्यहाँनिर एकदम मजाले त्यहाँनिर लेखेको छ। Just to have an interactive sessions with you. अब मैले यसलाई के गरेँ, अब मैले बुक पढेको भए तपाईँलाई त्यस्तो इन्टरेक्टिभ हुन्थेन। So definitely I wanted to draw. अब यसबाट म बुझाउँछु कि त्यो टेबल जुन चाहिँ बुकमा टेबल छ त्यो टेबलमा के के बुझाउनु सकिन्छ अनि इक्जाम पर्सपेक्टिभबाट के के इम्पोर्टेन्ट छ अनि के नपढ्दा हुन्छ भन्ने, अनि क्लास 10 को सिलेबसमा के के छ त्यसलाई रेफर गरेर सो will and this आजको सेसन। सो फर्स्ट कुरा चाहिँ बुझ्नु पर्यो, this is a modern periodic table. So modern periodic टेबलमा हाम्रोमा कतिवटा हेर्नुहोस् है त, मैले अघि भने that is horizontal, so sorry vertical. So यो भर्टिकल थिङलाई चाहिँ के भन्छ हामी कलम भन्छ। यसलाई के भन्छ कलम। भनेपछि हाम्रोमा कतिवटा कलम छ, there are 18 columns, 1 2 3 4 गर्दै हाम्रोमा कतिवटा कलम छ 18। सो भर्टिकल कलम्स कतिवटा छ 18वटा कलम छ। अनि भर्टिकल कलम्सलाई हामी के भन्छ ग्रुप। सो भर्टिकल कलम्सलाई हामी के भन्छ, यसलाई के भन्छ हामी group, GROUPS. So vertical columns, what does it designate? It designates the groups. So how many vertical columns are or groups are there? There are 18 vertical columns. So there are 18 vertical columns or 18 groups. Now what does this horizontal line represent? Horizontal line represents the period. So horizontal line, so your horizontal जुन चाहिँ line छ, यो represents the period. So how many periods are there? There are 7 periods. कतिवटा period? 7 periods. So how many groups? Vertical columns, 8 groups. How many periods? 7 periods are there. ठिकै छ। अनि यो फर्स्ट दुईटा ग्रुप, सो 1 and 2, so यो 1 and 2 लाई चाहिँ हामी के ब्लक भन्छ, एस ब्लक भन्छ। के भन्छ हामी एस ब्लक एलिमेन्ट्स भन्छ। What do we call? We call it at S block elements. अनि 3 देखि 12 सम्म, सो जति यो एलिमेन्ट छ, सो यो एलिमेन्ट्स, सो 3 देखि 12 सम्म हामी के भन्छ, that is D block element भन्छ। डी ब्लक के भन्छ, डी ब्लक एलिमेन्ट्स भन्छ। अनि 13 देखि 18 सम्म हामी के भन्छ, हामी पी ब्लक एलिमेन्ट्स भन्छ, पी ब्लक एलिमेन्ट्स भन्छ। अनि जुन चाहिँ यहाँनिर लास्टमा तपाईँको बुक पनि लास्टमा देख्नुहुँदैछ, यहाँनिर यस्तो एउटा तपाईँको यहाँनिर लगाइदिएको हुन्छ ल्यान्थानाइड सिरिज र एक्टिनाइड सिरिज भनेर। सो यहाँनिर ल्यान्थानाइड सिरिज, यहाँनिर एक्टिनाइड सिरिज भनेर लेखिदिएको हुन्छ। सो त्यो चाहिँ के हो तपाईँको एफ ब्लक एलिमेन्ट्स। यो चाहिँ के हो तपाईँको F block element, F block element. So अलिकति रिपिट गरिदिउँ, that is first two group 1 2 के हो तपाईँको एस ब्लक एलिमेन्ट, यो 3 देखि 12 सम्म के हो तपाईँको that is D block element, अनि 13 देखि 18 सम्म पी ब्लक एलिमेन्ट, अनि ल्यान्थेनाइड सिरिज र एक्टिनाइड सिरिजलाई अलग्गै सानो मुनि तपाईँको बटममा ब्लक बनाइदिएको छ, त्यो ल्यान्थेनाइड सिरिज र एक्टिनाइड सिरिज भन्छ, त्यसलाई के भन्छ एफ ब्लक एलिमेन्ट। अब तपाईँको क्लास 10 को सिलेबसमा चाहिँ के छ तपाईँको एस ब्लक एलिमेन्ट र तपाईँको पी ब्लक एलिमेन्टको मात्रै you have to learn in your ICSE examination. अनि यो 1 2 लाई के पनि भन्छ तपाईँको 1 2 अनि 13 देखि 18 लाई के एलिमेन्ट्स पनि भन्छ, रिप्रेजेन्टेटिभ एलिमेन्ट्स पनि भन्छ। के भन्छ, रिप्रेजेन्टेटिभ एलिमेन्ट्स पनि भन्छ। यो 1 2 अनि 13 देखि 18 सम्मलाई के भन्छ, रिप्रेजेन्टेटिभ एलिमेन्ट्स। अनि 3 देखिको यो 12 सम्मलाई यो डी ब्लक एलिमेन्ट्स, यो डी ब्लक एलिमेन्ट्सलाई के भन्छ, 3 देखि 12 यसलाई के भन्छ, ट्रान्जिसन एलिमेन्ट्स पनि भन्छ। के भन्छ, ट्रान्जिसन, TRANSITION, यसलाई के भन्छ, ट्रान्जिसन एलिमेन्ट्स पनि भन्छ। अब यो ट्रान्जिसन एलिमेन्ट्स के कस्तो, यस्तो एलिमेन्ट्स जसको दुईटा आउटर मोस्ट सेल चाहिँ के छ, इन्कम्प्लिट छ। यस्तो एलिमेन्ट जसको दुईटा आउटर मोस्ट सेल, दुईटा how many cells are there, तपाईँको चारटा, that is K L M N, sorry यहाँनिर लेखिदिन्छु K L M N cell. So कुनै पनि एलिमेन्ट्सको दुईटा आउटर मोस्ट सेल इन्कम्प्लिट छ भने चाहिँ के भन्छ त्यसलाई चाहिँ तपाईँको that is a transition elements भनिन्छ है। अब यहाँबाट अलिकति बुझ्नु पऱ्यो कि ल्यान्थेनाइड सिरिज र एक्टिनाइड सिरिज के हो। सो नर्मली यो periodic, modern periodic law, so modern periodic लले के भन्छ, that is all the physical properties and the chemical properties of an elements are the periodic function of their atomic numbers. फेरि भनौँ, so all the physical properties and the chemical properties. तपाईँ लेख्नु सक्नुहुन्छ, that is modern periodic law states that all the physical properties and the chemical properties of elements are the periodic function of their atomic numbers. So यसलाई के गर्दैछ, सबै प्रपर्टिज कस्तो छ, एलिमेन्ट्सलाई कस्तो प्रकारले अरेन्ज गरेको छ, तिनीहरूको आफ्नो फिजिकल प्रपर्टिज, आफ्नो केमिकल प्रपर्टिज सेम सेम भएको एलिमेन्टलाई सर्टन वेमा अरेन्ज गरेको छ, ठिकै छ। अब यो lanthanum, so what is this lanthanum? So lanthanum पछि चाहिँ 14वटा एलिमेन्ट्स यस्तो खालको आयो। I repeat, ल्यान्थनम पछि 14वटा एलिमेन्ट्स यस्तो खालको आयो जसको चाहिँ तपाईँको नेचर चाहिँ के जस्तै छ, सेम ल्यान्थनम जस्तै छ। I repeat, ल्यान्थनम पछि 14वटा एलिमेन्ट यस्तो एलिमेन्ट्सहरू छ जसको चाहिँ नेचर, जसको चाहिँ फिजिकल प्रपर्टिज, केमिकल प्रपर्टिज चाहिँ कसको रिजेम्बलेन्स गर्छ, ल्यान्थनम जस्तो। अब त्यसलाई पनि अरेन्ज गर्यो भने त सो यो के हुन्छ, एकदमै ठुलो हुन्छ, पिरियडिक टेबल एकदम एकदम एक्सपान्ड हुन्छ। सो त्यो एक्सपान्सनलाई नहोस् भनेर चाहिँ के गर्दै यिनीहरूले अलग्गै ल्यान्थेनाइड सिरिज भनेर यहाँनिर तपाईँको लेखिदियो 14वटा यस्तो element. So if you can count, you can count, कतिवटा 14वटा एलिमेन्ट्सलाई यो ल्यान्थेनाइड सिरिज भनेर यो भित्र हाल्यो। त्यसरी नै एक्टिनम, सो एक्टिनियममा के गर्यो, that is actinium series हेर्नुहोस् है त। सो एक्टिनाइड सिरिजमा एक्टिनियम पछि तपाईँको 14वटा एलिमेन्ट यस्तो एलिमेन्ट्सहरू आयो जसको एलिमेन्ट चाहिँ जसको नेचर या फिर प्रपर्टी चाहिँ केसित रिप्रेजेन्ट गर्दै थियो, एक्टिनियमसित। सो त्यसै कारणले गर्दा चाहिँ एक्टिनाइड सिरिज, यो एक्टिनाइड सिरिजमा 14वटा एलिमेन्ट यसरी फिट गरिदियो। सो यसलाई नै के भन्छ, ल्यान्थेनम सिरिज र actinide series, these are called F block element. So this is not in your syllabus. So यति बुझ्नु भयो भने मोर देन इनफ। अब यहाँबाट इक्जामबाट आउनु भने which is the longest period. So longest period, so period भनेको तपाईँको horizontal rows. So horizontal rows सबैभन्दा जता बेसी एलिमेन्ट्स कहाँनिर छ तपाईँको सिक्स पिरियड र सेभेन्थ पिरियड। कतिवटा एलिमेन्ट्स, यहाँ पनि 32वटा एलिमेन्ट्स अनि यहाँ पनि के छ तपाईँको 32वटा एलिमेन्ट्स छ। That is six पिरियडमा पनि 32वटा एलिमेन्ट अनि सेभेन्थ पिरियडमा तपाईँको 32वटा एलिमेन्ट। सो लङ्गेस्ट पिरियड के भयो तपाईँको सिक्स र सेभेन। अनि सर्टेस्ट पिरियड चाहिँ के भयो तपाईँको first period. So first period is the shortest period, किनभने कतिवटा मात्रै एलिमेन्ट छ, हाइड्रोजन र हिलियम मात्रै छ। So shortest period is the first period and longest period is your तपाईँको के भयो सिक्स एन्ड सेभेन्थ पिरियड। अब त्यसको बादमा अलिकति इम्पोर्टेन्ट याद गर्नुपर्ने चिज हो कि पिरियडले के दर्शाउँछ, what does it determine, अनि ग्रुप्सले के डिटरमाइन गर्छ। बिफोर that अब यो के भन्छ तपाईँको, मैले अघि भने यो एस ब्लक हो, यो डी ब्लक हो अनि पी ब्लक हो। अब ग्रुप 1, सो ग्रुप 1 ले केलाई रिजेम्बलेन्स गर्छ तपाईँको अल्कलाई मेटल्स, अल्कली मेटल्स। केलाई ग्रुप 1 ले अल्कली मेटल्स, ग्रुप 2 ले के गर्छ तपाईँको अल्कलाइन अर्थ मेटल्स। त्यसको बाद 3 देखि 12 सम्मलाई के भन्छ यसलाई ट्रान्जिसन एलिमेन्ट जसको दुईटा आउटर मोस्ट सेल इन्कम्प्लिट छ। 13 लाई के भन्छ बोरोन फ्यामिली। सो 13 लाई ग्रुप 13 लाई के भन्छ तपाईँको बोरोन फ्यामिली। ग्रुप 14 लाई के भन्छ कार्बन फ्यामिली। ग्रुप 15 लाई के भन्छ नाइट्रोजन फ्यामिली। ग्रुप 16 लाई के भन्छ क्याल्कोजिन्स अर चाल्कोजिन्स। के कसरी प्रोनाउन्स गर्छ that is up to you, chalcogens or chalcogens. यसलाई के भन्छ तपाईँको ओर फर्मिङ, किनभने oxygen is highly reactive, oxygen कुनै पनि मेटलसित रियाक्ट गर्दै जान्छ अनि यसले के फर्म गर्छ ओर, जस्तै आइरन ओर, जस्तै तपाईँको एल्युमिनियम ओर, एल्युमिनियमको ओर के हो बक्साइट है। So this are all examples of ore. So अब त्यो जब तपाईँले एउटा मेटलर्जी भन्ने च्याप्टर छ केमिस्ट्रीमा, so whenever I teach you metallurgy त्यतिखेर एकदमै ओरको डिटेलमा जानेछु। अब यो के भयो तपाईँको अक्सिजन, यसलाई के भन्छ चाल्कोजेन्स पनि भन्छ। अब यो के हो फ्लोरिन। सो यो फ्लोरिन फ्यामिलीलाई के पनि भन्छ हेलोजिन्स पनि भन्छ, यसलाई के पनि भन्छ सल्ट फर्मर्स पनि भन्छ। एकपल्ट रिपिट, सो नम्बर 1 ग्रुप 1 लाई के भन्छ हामी अल्कली मेटल्स, के भन्छ alkali metal, water alkali which are soluble in water, which are soluble in water, alkali metals भन्छ ग्रुप 1 लाई। ग्रुप 2 लाई के भन्छ अल्कलाइन अर्थ मेटल्स भन्छ। ग्रुप 3 देखि 12 सम्मलाई के भन्छ ट्रान्जिसन एलिमेन्ट्स भन्छ। ग्रुप 13 लाई बोरोन फ्यामिली, 14 लाई कार्बन फ्यामिली, 15 लाई नाइट्रोजन फ्यामिली, 16 लाई अक्सिजन फ्यामिली और तपाईँको चाल्कोजेन्स ओर फर्मिङ, 17 लाई के भन्छ fluorine or halogens or salt formers. अनि last but not the least group 18 लाई के भन्छ inert gases or noble gases or inactive gases, because यिनीहरूको आउटर मोस्ट सेल स्टेबल छ, 8वटा इलेक्ट्रोन छ, यिनीहरू स्टेबल छ, कसैसित रियाक्ट गर्दैन, त्यसै कारण these are called noble gases. So what are noble gases? तपाईँको के हो helium, neon, argon, krypton, xenon, radon. So these are तपाईँको के भयो यो inert gases or noble gas, that is के हो helium, argon, neon, krypton, xenon, radon. So these are your inert gases. So यो तपाईँको अलिकति स्टडी अफ the table भयो, पिरियडिक टेबल कसरी स्टडी गर्नुपर्ने, this is about it. So now अब हामीले बुझ्नु पर्यो कि what does the period determine and what does the तपाईँको ग्रुप डिटरमाइन। सो यसलाई अलिकति म रब गरिदिन्छु अनि म अलिकति तपाईँलाई पिरियड र ग्रुपले के डिटरमाइन गर्छ अनि कसरी डिटरमाइन गर्छ त्यसको बादमा will and this session है।
सो के छ भन्दाखेरि तपाईँको से अब पहिला मैले ग्रुप डिटरमाइन गर्दैछु है त। So what does the group mean? Group means the vertical columns. Vertical columns. अब यो भर्टिकल कलमले के के डिटरमाइन गर्छ भन्दा हेर्नुहोस् त। सो भर्टिकल कलम हेरौँ, that is lithium है। लिथियम पछि के हुन्छ तपाईँको सोडियम, त्यसको बाद के हुन्छ तपाईँको पोटासियम। सो लिथियम, सोडियम र पोटासियम। अब now write in the comment section कुन चाहिँ ग्रुपमा यो बिलोङ गर्छ, 1 2 3 4 कुन चाहिँ ग्रुपमा बिलोङ गर्छ, write in the comment section है। तपाईँले कमेन्ट सेक्सन लेख्नुहोस् that is lithium, sodium, potassium कुन चाहिँ ग्रुपमा बिलोङ गर्छ। सो यो डाउन the group भइहाल्यो। अब लिथियमको कति हो atomic number? Hydrogen, helium, lithium. So what is atomic number? हेर्नुहोस्, हाइड्रोजन, हिलियम, लिथियम। सो तिनवटा हो यसको एटोमिक नम्बर, ठिकै छ। त्यसरी नै सोडियमको एटोमिक नम्बर कति हो? सो you must know कति हो, 11। त्यसरी पोटासियमको एटोमिक नम्बर कति हो? That is your 19, ठिकै छ। सो अब तपाईँलाई एटोमिक नम्बर यदि टेबल याद छ भने त आरामले सक्नुहुन्छ, that hydrogen, helium, lithium, barium, boron, carbon, hydrogen, oxygen अनि फ्लोरिन भन्दै सक्नुहुन्छ। त्यसको बादमा तपाईँले के गर्नु सक्नुहुन्छ, यसलाई अरेन्ज पनि गर्नु सक्नुहुन्छ। सो लिथियमको एटोमिक नम्बर कति हो? 3 हो। भनेपछि यसको इलेक्ट्रोनिक कन्फिगुरेसन के हो? इलेक्ट्रोनिक कन्फिगुरेसन कति लेख्नु सक्छ? That is 2, 1। किन फर्स्ट सेल के सेलमा हमेसा हामी कति हटाउन सक्छ? दुईटा हटाउन सक्छ, सो 2, 1। त्यसरी नै सोडियमको तपाईँको इलेक्ट्रोनिक कन्फिगुरेसन कति लेख्न सक्छ? 2, 8, 1। सो 2, 8, 1, ठिकै छ। सो 2 फर्स्ट सेलमा, सेकेन्ड सेलमा के सेलमा 2, एल सेलमा कति हटाउन सक्छ? 8, ठिकै छ। थर्ड सेलमा कति हटाउन सक्छ हामीले? 1, ठिकै छ। अब normally excuse me, K L M N, अब यो सेलमा कति कतिवटा अटाउनु सक्छ भनेर एउटा फर्मुला छ, त्यो कति हो तपाईँको 2n square. So अन्त हामीलाई याद हुन्छ कि कति कतिवटा अटाउन सक्छ भनेपछि के सेलमा कति, सो के सेल कति 1 2 3 4, चारवटा सेल छ। So K cell 1 cell, L 2, M 3 अनि एन कति हो 4 हो। सो भनेपछि के सेलमा कतिवटा अटाउन सक्छ, एल सेलमा, एम सेलमा, एन सेलमा कतिवटा अटाउन सक्छ, फर्मुला छ 2n square. भनेपछि के सेलमा कतिवटा अटाउन सक्छ? 2 1 square. So 1 square भनेको 1 2 1 छ 2। सो के सेलमा कतिवटा अटाउन सक्छ हामीले? दुईटा। त्यसको बाद एल सेलमा हामीले कतिवटा अटाउन सक्छ? So that is 2 2 square. So that is 2 2 are 4, 4 2 are 8। So L सेलमा हामीले कतिवटा अटाउन सक्छ? 8वटा अटाउन सक्छ। एम सेलमा कतिवटा अटाउन सक्छ? That is 2 3 cube. So 3 3 are 9, 9 2 are 18। So कतिवटा अटाउन सक्छ हामीले एम सेलमा? 18वटा। अनि एन सेलमा हामीले कतिवटा अटाउन सक्छ? That is 2, 4 square. So 4 4 are 16, 16 2 are 32। So N सेलमा कति अटाउन सक्छ हामीले? 32। भनेपछि कतिवटा? यसलाई 2वटा अटाउन सक्छ, यसमा कतिवटा? 8वटा अटाउन सक्छ, यहाँनिर 18वटा अटाउन सक्छ, यहाँनिर 32वटा अटाउन सक्छ। सो this is तपाईँको सेल थ्योरी। तर अब एउटा इक्जाम्पल यहाँनिर छ तपाईँको, that is मैले अघि भने के सेलमा कतिवटा? 2वटा, एल सेलमा 8वटा, एम सेलमा 18वटा अनि एन सेलमा 32वटा अटाउन सक्छ। तर अब यहाँनिर अब तपाईँले देख्नुहुन्छ that is के से यो पोटासियम। सो पोटासियमको एटोमिक नम्बर कति हो? 19। अब यसको इलेक्ट्रोनिक कन्फिगुरेसन कति भयो? 2, 8, 8, 1। सो सर अघि तपाईँले त भन्नुहुँदै थियो हामीलाई कि 2 8 अनि 18वटा अटाउन सक्छ, यहाँ त 8वटा मात्रै अटायो, किन 1? So now this you will study in class 11 को केमिस्ट्रीमा, that is subshell theory भन्छ। सबसेल थ्योरीमा चाहिँ you will talk about the S block P D F. So यहाँनिर हेर्नुहुन्छ तपाईँले एसपीडीएफ भन्ने एउटा सेल छ, सबसेल। सो केएलएमएन, सो केएलएमएन को सबसेलहरू के हो? एसपीडीएफ हो। सो यसमा तपाईँले बुझ्नुहुन्छ कि सबसेल किन चाहिँ यहाँ 8वटाबाट यहाँनिर 18 नअटाएर किन 8वटा मात्रै अटाएको। So this is based on the subshell theory which you will study in class 10 if at all you will take chemistry. So chemistry तपाईँले क्लास 10 मा 11, सरी क्लास 11 मा लिनुभयो भने चाहिँ सबसेल थ्योरीमा एसपीडीएफ तपाईँले पढ्नु पर्यो सबसेलको विषयमा। त्यसको बादमा you will understand कि किन यहाँनिर 8। जस्तै क्याल्सियमको, so what is the calcium? क्याल्सियमको कति हो एटोमिक नम्बर? क्याल्सियमको एटोमिक नम्बर हो 20। सो कति हुनुपर्ने यसको आइडियल हो भने सो 2 8 18 यस्तो प्रकारले हुनुपर्ने हो। सो तर कति लाउँदैछ यसको? 2 8 8 2 लाउँछ। सो किन यो 8 8 लाएको भनेर सोच्छ भने त्यतिखेर चाहिँ क्लास 11 मा चाहिँ सबसेल थ्योरी पढ्नु पर्यो। अहिलेको लागि चाहिँ अब कुनै दिन यदि if at all तपाईँहरूको डिमान्ड पर्सिस्ट भयो भने चाहिँ I make a separate session on यो तपाईँको subshell theory as well. So if at all somebody wants to know किन तपाईँको यो पोटासियममा 8 8 8 1 लाग्दैछ अनि क्याल्सियममा 8 8 8 2 लाग्दैछ, if at all anybody is interested, so तपाईँले कमेन्ट सेक्सनमा भन्नुहोस्, म डेफिनेटली एउटा सेपरेट भिडियो सबसेल थ्योरीमा बनाइदिन्छु है। सो अब सोडियमको के भन्छ? 2 8 1।
अनि पोटासियमको कति भयो? 2882 है। सो यो के भन्छ? भर्टिकल कलम, अनि यो के हुँदैछ? Vertical column group. So down the group हुँदैछ, that is lithium, sodium and potassium. अब now you tell me कि कुन चाहिँ ग्रुपमा यो बिलोङ गर्छ, ठिकै छ। अब यसले के रिप्रेजेन्ट गर्छ? सो भनेपछि ग्रुपले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ it represents the number of valence electron. What does it representing? It represents the number of valence electron. So what is valence electron? Valence electron भनेको के हो? So valence electron is the electron present in the outermost shell. The electrons which are present in the outermost shell are के भन्छ? Valence electron. So त्यसै कारणले गर्दा ग्रुप या फिर भर्टिकल कलमले के डिटरमाइन गर्छ? It determines the valence electron. किन लिथियमको आउटरमोस्ट सेलमा कति छ? 1 छ। त्यसरी नै सोडियमको आउटरमोस्ट सेलमा कति छ? 1 छ। अनि पोटासियमको आउटरमोस्ट सेलमा कति छ? 1 छ। भनेपछि which group does it belong? It belongs to group 1. It belongs to group 1. So कोही एलिमेन्ट ग्रुप 1 मा प्लेस भएको छ भने के बुझ्नु पर्यो? That is यो कतिमा बिलोङ छ? तपाईको ग्रुप 1 मा बिलोङ छ के बुझ्नु? यसको भ्यालेन्स इलेक्ट्रोन के छ? 1। सो कोही एलिमेन्ट्स ग्रुप 2 मा बिलोङ छ भने for example calcium, calcium belongs to group 2। फेरि भन्छु क्याल्सियम बिलोङ्स टु ग्रुप 2। अब के बुझ्नु पर्यो? ग्रुप 2 मा क्याल्सियम छ भने बुझ्नु पर्यो कि क्याल्सियमको चाहिँ के हो? भ्यालेन्स इलेक्ट्रोन कति हो? दुईटा। भनेपछि आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ क्याल्सियमको? दुईटा। सो त्यसै कारणले गर्दा यो के एउटा मेटल हो, यसले it is tendency to lose electron, दुईटा लुज गर्छ। सो त्यसरी नै यदि कसैले भन्दैछ कि chlorine belongs to group 7, sorry group 17, chlorine belongs to group 7 or 17। अब यसको आउटरमोस्ट सेलमा कति छ? 7A। अब 7A लाई सब ग्रुप गरेको छ, 17 लाई के भन्ने पनि हुन्छ हामी 7 पनि भन्न सकिन्छ। सब ग्रुप मैले अघि पढाइन, नेभरदिलेस यो 17 बुझ्नुहोस्। सो क्लोरिनको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन, फर इक्जाम्पल हेर्नुहोस् है, chlorine belongs to which group? Chlorine belongs to group 17। So यसलाई के पनि लेख्न सक्छ तपाईँले? 7 भनेर पनि लेख्न सक्नुहुन्छ, ठिकै छ। भनेपछि यसको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? So it has chlorine has outermost सेलमा 7 इलेक्ट्रोन। किन भन्दा क्लोरिनको एटोमिक नम्बर कति हो? क्लोरिनको एटोमिक नम्बर 17 हो। अब यसको इलेक्ट्रोनिक कन्फिगुरेसन कति भयो? 2, 8, 7। भनेपछि आउटरमोस्ट सेलमा यसको कतिवटा इलेक्ट्रोन छ? 7वटा इलेक्ट्रोन छ। भनेपछि भ्यालेन्स इलेक्ट्रोनले के दर्शाउँछ? That is vertical columns या फिर ग्रुप्स। सो कुनै पनि एलिमेन्ट्स कुनै पनि ग्रुपमा छ भने चाहिँ के बुझ्नु पर्यो कि हामी त्यसको आउटरमोस्ट सेलमा इलेक्ट्रोन कति हो, that is valence electron. कोही एलिमेन्ट ग्रुप 3 मा छ भने चाहिँ यसको भ्यालेन्स इलेक्ट्रोन कति भयो? 3टा। आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोनमा 3टा। कोही एलिमेन्ट भन्यो कि ग्रुप 5 एलिमेन्ट छ अरे। सो ग्रुप 5 एलिमेन्ट भन्नु बित्तिकै के बुझ्नु पर्यो? That is तपाईँको ग्रुप 5 एलिमेन्टमा यसको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? 5वटा छ। अनि यसको भ्यालेन्स इलेक्ट्रोन कतिवटा? 5वटा भयो। सो यहाँबाट इक्जाम्पलबाट दिइहालेँ मैले, that is ग्रुपले के दर्शाउँछ? भर्टिकल कलम्स। भर्टिकल कलम्सले के दर्शाउँछ? That is valence electron. So कतिवटा इलेक्ट्रोन छ आउटरमोस्ट सेलमा त्यसले केले दर्शाउँछ? ग्रुपले दर्शाउँछ, ठिकै छ। सो फर इक्जाम्पल एउटा लास्ट इक्जाम्पल भने that is if I say कि ग्रुप 6 मा एउटा एलिमेन्ट छ भनेपछि यसले के दर्शाउँछ? That is valence electron त्यो एलिमेन्टमा, that is त्यो एलिमेन्ट्सहरूको ग्रुप 6 मा भएको एलिमेन्ट्सहरूको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? 6वटा छ। So this is all about it है। So now this is about group. अब we'll talk about the period. Now we'll talk about the period. So period ले के भन्छ? सो period भनेको के हो? That is your horizontal rows. Horizontal rows भन्छ, ठिकै छ। सो हामीले इक्जाम्पल लियौँ, that is sodium, magnesium अनि एल्युमिनियम। के भन्छ? सोडियम, म्याग्नेसियम एन्ड एल्युमिनियम, ठिकै छ। अब यसको कुन चाहिँ पिरियडमा बिलोङ गर्छ भनेर हामीले अचानक चाल पाउन थाल्छ, because group ले हामीलाई के दर्शाउँछ? Group. So what does the group determine? So group determine the valence electron कि आउटरमोस्ट सेलमा कति छन्। अब पिरियडले त्यसो के दर्शाउँछ भनेर सो अब यो गरेपछि तपाईँले बुझिहाल्नुहुन्छ। सो पिरियड, सो आउटर, सो पिरियडको सरी सोडियमको एटोमिक नम्बर कति हो? 11। सो 11 को यसको इलेक्ट्रोनिक कन्फिगुरेसन कति? 2 8 1, ठिकै छ। अब म्याग्नेसियमको एटोमिक नम्बर कति हो? 12। सो यसको तपाईँको कतिवटा छ? That is 2 8 2 electronic configuration. त्यसरी नै एल्युमिनियमको एटोमिक नम्बर कति हो? 13। यसको एटोमिक नम्बर कति छ? 2 8 3। कति हो? 2 8 3। भनेपछि अब यहाँनिर के छ तपाईँको नम्बर अफ सेल्स छ के एल एम। कतिवटा सेल छ? 3टा सेल छ। यहाँ कतिवटा सेल छ? सेल मतलब SHELL sale. कतिवटा सेल छ? कतिवटा अर्बिट छ? अर्बिट भन्दा पनि भयो, सेल भन्दा पनि भयो। So I call it orbit. So ठिकै छ। कतिवटा अर्बिट छ? दुईटा, ए तिनटा।
एउटा, दुईटा, तिनटा। सो यसको म्याग्नेसियमको कतिवटा अर्बिट छ? के एल एम, ठिकै छ। अब त्यसरी नै एल्युमिनियमको कतिवटा अर्बिट छ? के एल एम, ठिकै छ। कतिवटा अर्बिट छ? तिनटा। भनेपछि सोडियमको पनि तिनटा, म्याग्नेसियमको पनि तिनटा, एल्युमिनियमको पनि तिनटा। भनेपछि what does the period represents? Period represents or period determines the number of shells. For example मैले भने कि एउटा एलिमेन्ट छ जो चाहिँ ग्रुप पिरियड 4 हो। सो एउटा एलिमेन्ट छ अरे, त्यो चाहिँ पिरियड 4 मा छ अरे, भनेपछि के दर्शाउँछ? त्यो एलिमेन्टको कतिवटा सेल छ? चारटा सेल। फर इक्जाम्पल क्याल्सियम, ठिकै छ। So calcium is in कति? Fourth period. So calcium is in fourth period. अब क्याल्सियमको एटोमिक नम्बर कति हो? एटोमिक नम्बर 20 हो। अब यसको इलेक्ट्रोनिक कन्फिगुरेसन कति हो? 2 8 8 2। सो कतिवटा छ यसको? कतिवटा छ shell? That is K L, just a minute, यसको के एल एम एन। सो कतिवटा सेल भयो? चारटा सेल। सो त्यसरी नै पोटासियम भनेर मैले, सो पोटासियम कतिवटा छ? पोटासियमको कति हुन्छ? 19। सो कति? 2 8 8 1। सो कतिवटा सेल छ? K L M N. So number of cell represents the, sorry, period represents the number of shells. फेरि एकपल्ट, group represents the valence electron अनि period represents the number of shells. For example एउटा मैले भनेको लिथियम। सो लिथियम कुन चाहिँ पिरियडमा छ भनेर चाल पाउनुको लागि अब सपोज मैले सेकेन्ड पिरियड भनेर, सो सेकेन्ड पिरियड भनेपछि लिथियमको कतिवटा सेल भयो? That is दुईटा सेल, ठिकै छ। So this is how it is identified with the help of group and period. So last but not the least, एकपल्ट आज के के भयो त्यो बताइदिन्छु। That is हामीले मोडर्न पिरियडिक टेबललाई बुझ्यौँ। सो मोडर्न पिरियडिक टेबलमा एस ब्लक भनेको के हो, D block, P block, F block, lanthanide series, actinide series बुझ्यौँ। त्यसको ट्रान्जिसन एलिमेन्ट्स भनेको के बुझ्यौँ। त्यसको बादमा पिरियड के हो, ग्रुप के हो बुझ्यौँ। सो पिरियडले केलाई डिटर्माइन गर्छ? Period determines the number of shells. अनि तपाईँको these are horizontal rows. अनि group determine the valence electron, that is the electron present in the outermost shell. So this is all for today's session. अब नेक्स्ट क्लासमा चाहिँ will talk about the trends है। सो कस्तो प्रकारको ट्रेन्ड हुन्छ, that is atomic size, atomic radius, ionization potential, electron affinity, यो सबै चिजहरू कस्तो प्रकारले ट्रेन्ड देखाउँछ across the period, down the group, कसरी यसले आफ्नो ट्रेन्ड देखाउँछ भनेर, इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ, यसलाई in the next class will complete it अनि will complete this chapter of periodic table. अनि I feel कि यति पढेपछि I don't feel कि you have to refer any of the other materials. So definitely you can rely on me. तर पनि तपाईँहरूलाई पढ्दाखेरि केही पनि डाउट भने you can definitely ping me at any point of time. So that's all for today's session. So stay connected. Thank you for being part of Acon, a transformative journey towards achieving the best. Thank you.